रवि लामिछानेमाथि प्रधानमन्त्री केपी शर्मा ओली सदनमा फेरि खनिएका छन्।
अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त?
माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटा यसलाई खारेज गर्छन्।
रवि लामिछानेलाई उपप्रधान सहितको गृहमन्त्री बनाउनुपर्छ भनेर सबभन्दा धेरै बल गरेर प्रस्ताव गर्ने मान्छे नै कमरेड केपी ओली हो।
भिजिट भिसा लिने, उतैको नागरिकता लिने, नागरिकता नत्यागी नेपाल फर्किने, मन्त्री बन्ने प्रमाणित अभियुक्तहरू।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू।
निकिता पौडेल लामिछाने स्ट्याटसमा लेख्छिन्, गृहमन्त्री रमेश लेखकजी नमस्कार। आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ। तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन? विषय रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र छैन, विकास र सुशासनका कुरा पनि छन्। तर यसलाई माननीय प्रकाश ज्वालाले प्रधानमन्त्री केपी शर्मा ओलीको यो हावादारी गफ हो भन्दै फासफुसमा उडाइदिन्छन्।
प्रधानमन्त्रीले बोलेको कुरामा कुनै दम छैन, कुनै वास्तविकता छैन, यो हावादारी कुरा हो।
सुशासनको कुरा प्रधानमन्त्रीले सदनमा सुनाउँदै थिए, तर उतातिर नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई सहकारी ठगीमा सीआईबीले क्लिन चिट दिँदै थियो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज सदनमा सम्बोधन गर्नुभयो, आफ्ना कुराहरू राख्नुभयो। उहाँले विकासका कुराहरू गर्नुभयो, सुशासनको कुराहरू गर्नुभयो र भन्नुभयो, यो मेरो नेतृत्वको सरकार बनेको एक वर्षको कार्यकालमा विकास पनि भयानक भएको छ, सुशासनको कुरै नगरौँ। तर यो प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइलाई हाम्रै प्रतिनिधि सभाका माननीय सांसदहरूले मजाकमा उडाएका छन्। उहाँहरू भन्छन् प्रधानमन्त्रीले बोलेको कुरा यो सबै हावादारी हो, यस्ता कुरा पनि पत्याउने यो बकवास हो। उहाँले यो पनि भन्न बेर लाउनुहुन्न कि मधेसमा अस्ति गएँ, खडेरी थियो, मलाई साह्रै नरमाइलो लाग्यो, म काठमाडौँ आएँ अनि मैले पानी पारिदिएँ, योसम्म मात्रै भन्नलाई प्रधानमन्त्री केपी शर्मा ओलीले छुटाउनु भएछ, बाँकी सबै कुराहरू भन्न भ्याउनु भयो। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली हावादारी प्रधानमन्त्री हुन् भनेर स्वयं माननीय सांसदहरूले भन्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति मात्र भन्नु भएन, विकासका कुरा सुशासनका कुरा त ल ठिकै छ, उहाँले रवि लामिछानेको विषयमा पनि निकै नराम्रोसँगले कटाक्ष गर्नुभयो। रवि लामिछानेलाई नाना भाँतीको आरोप लगाउनु भयो, भिजिट भिसामा विदेश गएको, त्यहाँको नागरिकता बनाएको, नागरिकता नत्याइकन नेपाल आएको अनि मन्त्री बनेका पर्फेक्ट अभियुक्तहरू, अभियोग लागेका व्यक्तिहरू त्यस्ताको पछि किन लागेको, अनि अन्तर्राष्ट्रिय विमानस्थलमा गएर अन्तर्राष्ट्रिय जहाजहरू चढ्न साथ त्यो चाहिँ मानव तस्करी भयो भनेर होहल्ला सदनमा मचाउने, त्यस्ताका पछि लागेर सदनमा होहल्ला गर्ने प्रति मलाई दया भाव जागेर आउँछ भन्ने सम्मका कुराहरू प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न छुटाउनु भएन। तर त्यो कुरालाई फेरि माओवादी केन्द्रका माननीय सांसद भन्छन् प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्, रवि लामिछानेमा यतिको धेरै समस्या रहेछ, उहाँलाई थाहा रहेछ त, अनि उपप्रधान तथा गृहमन्त्री बनाउने त उहाँ नै हो, त्यस कारणले गर्दा उहाँको हावादारी कुरा हो। जब प्रचण्डजीलाई शेरबहादुर देउवाले भने पहिलो पार्टी नेपाली कङ्ग्रेस बन्यो, अब हाम्रो नेतृत्वमा सरकार बन्छ, तपाईँ होल्ड गर्नुहोस् भनेपछि प्रचण्डजी केपी शर्मा ओलीजीको निवास बालकोट पुग्छन्। त्यो बालकोटमा प्रचण्डजी पुगिसकेपछि त्यहाँ जोड घटाओ गणित गर्नलाई सरकार बनाउनको लागि रवि लामिछाने नभई नहुने अवस्था आउँछ। त्यो बेलामा रवि लामिछानेका यस्ता आज जसरी सदनमा बोल्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन तहको आरोप लगाउनु भएको छ, बोल्नु भएको छ, त्यो खालको समस्या केपी शर्मा ओलीले देख्नुहुन्न। अनि रवि लामिछानेलाई उहाँले के गर्नुहुन्छ? उपप्रधान तथा गृहमन्त्री बनाउनुहुन्छ। त यसरी प्रधानमन्त्री केपी शर्मा ओलीको न बोलीमा टुङ्गो छ, न फेदको कुरा छ, न पुछारको कुरा छ। त्यही व्यक्तिको डिफेन्स गर्नु छ, त्यही व्यक्तिको विरोध गर्नु छ, तर उहाँले हेर्नु चाहिँ के हुन्छ भने सही र गलत भन्दा पनि आफ्नो लागि के फाइदा छ। अहिले सांसदहरूले यही आरोप प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष कुमार झाले पनि लगाएका छन्। त दर्शकवृन्द, यसै बीचमा निकिता पौडेल लामिछानेको आएको सामाजिक सञ्जालको स्ट्याटस पनि यहाँहरूलाई थाहा छँदैछ। निकिता पौडेल लामिछानेले गृहमन्त्री रमेश लेखकजीलाई नमस्कार भन्दै आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ, अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? यो कसले लेखो? निकिता पौडेल लामिछानेले। त दर्शकवृन्द, अहिले गृहमन्त्री रमेश लेखकको कन्डिसन हेर्दाखेरि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई शेरबहादुर देउवाले तपाईँले राजीनामा नगर्नुहोस् सभापतिबाट भन्दा भन्दै पनि रामहरि खतिवड़ाले राजीनामा दिए। त अहिले रामहरि खतिवड़ाले राजीनामा दिइसकेपछि राजीनामा नदिएको देख्दा धेरैजनालाई उदेक लागेको छ, छक्क परिरहेका छन्। यो खालको स्थिति छ। तर अहिले जुन खालका कुराहरू आइरहेका छन्, घटनाक्रमहरू देखिएका छन्, कानुनी विभेदका कुराहरू देखिएका छन् र अहिले दुईवटा शक्तिशाली दलहरू मिलेर सरकार बनाएका छन् लोकतन्त्रमा। यो लोकतन्त्र होइन, यो अधिनायकवाद तन्त्र हो, यो कब्जा शैली हो भनेर धेरैले भनिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ लोकतन्त्रको लागि हामीलाई जति माया कसैलाई छैन। ओलीजीले आज सदनमा एउटा कहानी सुनाउनु भएको छ। त्यो कहानी के रहेको छ भने उहाँले सोलेमनको यो न्यायको कुरा सुनाउनु भएको छ। सोलेमनको न्याय भनेको यो बाइबलको कुरा हो र उहाँले बाइबलको त्यहाँ कहानी भन्नुभएको छ। दर्शकवृन्द, हामी अन्य प्रसङ्ग जोड्नेछौँ। सर्वप्रथम केपी शर्मा ओलीजीको यो सोलेमनको न्यायको कहानी कथा एकैछिन सुनौँ।
सोलोमनको न्याय यो खास गरी बाइबलमा छ। बाइबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। अलिक लामो कथा छ, म लामो कथामा जान्न चाहन्न। दाबी प्रतिवादीबाट हैरान सोलोमनले, वादी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछन्। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो हो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ, यस्तै फैसला भइदियोस्, यो बच्चा नचिरौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्। यो कथाको प्रसङ्ग के हो भने लोकतन्त्रका लागि लड्ने, बलिदान दिने, जेलनेल सहितको यातना भोग्ने, प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा, कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ। यसको जीवनका लागि हामी कतै कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ।
लोकतन्त्रको रक्षाका लागि।
सोलोमनको न्यायको विषयमा जुन बाइबलमा लेखिएको छ, प्रधानमन्त्रीजी भन्दै हुन्थ्यो त्यो जुन बच्चा हो त्यो बच्चा भनेको लोकतन्त्र हो, त्यो बच्चालाई चिरेर दुई भागमा बाँड्ने दुवै आमाले क्लेम गरेपछि भन्दाखेरि एकजनाले चाहिँ होइन होइन मलाई चाहिएन, त्यसरी नचिरौँ, सग्लै त्यो लेडिजलाई चाहिँ त्यो बच्चा दिउँ भनेपछि ए वास्तविक आमा चाहिँ यिनी रहेछन्, यिनलाई माया लागेछ भनेर सोलोमनले चाहिँ उनलाई चाहिँ त्यो बच्चा दिएका थिए भन्ने कहानी सुनाएर जन्माउने हामी, लोकतन्त्र ल्याउने हामी, अनि सबै तयार भइसकेको चिजमा भित्र पस्न खोज्ने भन्दै पनि आज प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भवतः इमर्जिङ पावरहरू, अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी नै छ, निकै आफ्नै पेवा जस्तो गरेर कुरा गर्नुभएको छ। त प्रधानमन्त्रीजीलाई पनि एउटा हामी सानो कथा र घटना यही प्रसङ्गमा यो सोलोमनको न्यायसँगै जोड्न मन लाग्यो। प्रधानमन्त्रीजी, यो सोलोमनको यो बच्चाको कहानी जस्तो होइन। विषय के हो भने तपाईँले त आमाको कहानी सुनाउनु भयो, हामी बुबाको कहानी सुनाउँछौँ। कहानी के हो भने लोकतन्त्र प्रजातन्त्र हाम्रो देशमा यदि कसैले जन्मायो या ल्यायो भने त्यसको श्रेय तपाईँलाई जाँदैन। तपाईँले जुन ढङ्गबाट भन्नुभएको छ हो, तपाईँको भूमिका पनि छ, त्यस्ता खालका भूमिका खेल्ने यहाँ मान्छे सयौँ हजारौँ मान्छे नेपालमा भेटिन्छ। तर साँच्चै नै लोकतन्त्र जन्माउने श्रेय चाहिँ कुन चाहिँ बाबुलाई जान्छ भन्दाखेरिमा विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गणेशमान सिंह अनि ती जुन शहीदहरू छन् नि, शुक्रराज शास्त्रीहरू जुन शहीद छन् नि, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री, जुन धर्मभक्त माथेमा जुन शहीदहरू छन् हो उहाँहरूलाई जान्छ। यी चारजना त शहीद भए, अन्य कतिपयले शहादत प्राप्त गरे, उनीहरूलाई चाहिँ यसको श्रेय जान्छ। र अहिले मैले भनेका तपाईँकै कम्युनिस्ट नेता पुष्पलाललाई जान्छ। अझ पछिल्लो समयमा हामीले प्रसङ्ग जोड्ने हो भनेदेखि त कम्युनिस्ट नेताहरूको कुरा गर्दाखेरिमा मदन भण्डारी र मनमोहन अधिकारीलाई जान्छ। तपाईँलाई जाँदैन, जनताले पत्याउँदैनन्। तपाईँहरूलाई चाहिँ सौतने बुवाको रूपमा लिइरहेका छन्। आज जुन खालको लोकतन्त्रको जुन ब्युटीहरू एकपछि अर्को मरिरहेको छ, सौतने बाउ पनि त बाउै हो, वास्तविक जन्म दिने बाउ पनि, जन्माउने बाउ पनि बाउै हुन्, पिताजी नै हुन्, बुबा नै हुन्। त भयो के भनेदेखि रियल पिताजीहरू सबैले भौतिक शरीर छोडेर गइसके। अब त्यहाँ एउटा घरमा के रहेछ भन्दाखेरि एउटा सौतने बुवा रहेछ। उसले बच्चालाई सधैँ यातना दिन्छ, म बाउ हुँ भन्दै बाबुको नाममा सौतने छोरोलाई यातना दिएको दिए गर्छ, कुटपिट गर्छ, घोचपेच गर्छ, असाध्यै बुबाको नाममा चाहिँ पीडा दिन्छ। अब छेउछाउका छिमेकीलाई के भएछ भन्दाखेरि ओहो यो त साह्रै भएन हौ, ल्याएर त म बुवा हुँ भन्दै बुवाको नाममा त्यो सौतने बाउले कस्तो खालको व्यवहार गरेको, कति यातना दिएको त्यो बच्चालाई भन्दै अनि छिमेकी गएर चाहिँ त्यो बच्चाको रेस्क्यु गर्न भनेर गएछन्। तर त्यो सौतने बुबा के भन्छ भने होइन, तिमीहरू को हौ, म त यो बच्चाको बाउ हुँ, तिमीहरू यहाँ हस्तक्षेप गर्न आउने, पारिवारिक घटना हो यो, कसले भन यातना दिएको छ, यो त माया नै हुन सक्छ, तिमीहरूले लोलोपतो गर्नु पर्दैन, चोसोमोसो गर्नु पर्दैन, बढी जाने नहो, म हुँ यो बच्चाको संरक्षक, म हुँ बुबा भन्छ त्यो सौतने बुबा। हेर्नुहोस् घटना यो। आज जुन लोकतन्त्र छ, लोकतन्त्रमा दुई ठुला शक्ति दल मिल्न पाइन्छ? हामी पहिलो प्रश्न गर्न चाहन्छौँ। आज तत्त निकायमा कसरी राखिएको छ व्यक्ति? आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथि गम्भीर प्रश्न छ कि छैन, हामी प्रश्न गर्न चाहन्छौँ। अनि तपाईँ आज सुशासनको कुरा गर्दै हुन्थ्यो प्रतिनिधि सभामा, जब जुन देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथि नै प्रश्न उठ्छ, हामीले होइन, फेरि पत्रकारले ठोक्नु ठोक्यो, कति ठोक्या भन्नु होला। तपाईँकै सहकार्य गर्ने नेपाली कङ्ग्रेसका राष्ट्रिय सभाका माननीय सांसदले नै के बोल्नु भएको छ रेकर्ड हेर्नुहोला प्रधानमन्त्रीजी, हामीसँग त सुरक्षित छ, त्यहीँ हेर्नुहोला सदनमा उहाँले भन्नुभएको छ अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई हे नेपाली कङ्ग्रेस, हामीले यो र त्यो होइन, महाअभियोग लगाएर हटाउनु पर्छ भनेर किन भन्नुभयो, हामी प्रश्न गर्न चाहन्छौँ प्रधानमन्त्रीजीलाई। तपाईँ सुशासनको कुरा सिकाउँदै हुनुहुन्छ आज।
त्यस कारणले गर्दाखेरि आज लोकतन्त्रको वास्तविक पिता तपाईँहरू हो कि होइन प्रश्न उठिसकेको छ। तपाईँहरू वास्तविक पिता हो कि सौतने पिता हो प्रश्न उठ्न थाल्यो तपाईँहरूको व्यवहारले। आज संविधानको बरखिलाफ गएर तपाईँहरू कानुन बनाउँदै हुनुहुन्छ। आज मिडियालाई सञ्चार मन्त्रालयबाट बाइपास गर्ने तपाईँहरू, केही नेपालका संशोधन गर्न बनेका ऐन भनेर तपाईँहरू 2082 भनेर स्वाट्टै ल्याइदिने, अनि मिडियालाई लगेर सिडिओको इच्छा अनुसार लोकतन्त्र हो, हामी बहस गर्न तयार छौँ। प्रेस स्वतन्त्रता हो, हामी बहस गर्न तयार छौँ। यो बुँदा लोकतान्त्रिक हो, हामी बहस गर्न तयार छौँ। अनि एउटा सिडिओलाई त्यत्रो ठुलो अधिकार हुन्छ लोकतान्त्रिक देशमा मिडिया कन्ट्रोल गर्ने। यो कागजात ल्याउनु होला, यो डकुमेन्ट्स ल्याएपछि अनि दर्ता हुन्छ, नवीकरण हुन्छ भनेर त्यो खालको प्रावधान हुन्छ कि प्रमुख जिल्ला अधिकारीले इच्छा आएको तपाईँहरू निरङ्कुश शैलीमा होइन भनेर यो बुँदा हेर्दा यो कानुन तपाईँहरूले छिराएर पास गरेको देख्दा के भन्ने? ड्राफ्ट कुन चाहिँ सरकारले गरौँ हामीले मतलब छैन, पास त तपाईँहरूले गर्नुभएको छ। सर्वप्रथम त हामी डे वानदेखि भनिरहेका छौँ, दुई ठुला दल मिल्नु भनेकै अधिनायकवादको पहिलो कदम हो। ल विश्वमा हेरौँ न त कहाँ रहेछ। आज सत्तारूढ दल नेपाली कङ्ग्रेसकै कतिपय व्यक्तिहरू बोलिरहेका छन्, एमालेका साथीहरू पनि भन्छन्, तर बोल्न सक्दैनन् कतिपय साथीहरू, किनभने भीमरावको हालत भइहाल्छ, त्यस्तै भन्छन् हामीलाई, त्यही सुन्छौँ हामी। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीजीको यो बकवासपूर्ण उखान टुक्का हो भन्दै कसैले पनि आज माननीय प्रायले पत्याएका छैनन्। हामी दुई तिहाईको अङ्कगणितको, हामी ठुलो सरकार अङ्कगणितको सरकार भन्दै हुनुहुन्थ्यो। आज अर्को अचम्म लाग्दो कुरा त के भयो भन्दाखेरि सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न खोज्दा गणपूरक सङ्ख्या नपुगेपछि बैठक स्थगित गरियो, किनभने सदनमा कम्तीमा 69 हुनुपर्ने 66 जना मात्र सांसद थिए। प्रधानमन्त्रीजी, योभन्दा लाजमर्दो कुरा के हुन्छ? दुई तिहाईको सरकार निर्णयार्थ प्रस्तुत गर्छ विधेयक, सांसदको सङ्ख्या गणपूरक छैन, योभन्दा लाजमर्दो प्रधानमन्त्रीजी कति ढाँट्ने हो? यो त ढाँटभन्दा अरू केही पनि भएन। दुई तिहाईको सरकारमा त भरिभराउ हुनु पर्थ्यो नि कम्तीमा, कङ्ग्रेस र एमालेका सांसदहरू त खच्चा खच हुनु पर्थ्यो, ड्याप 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 हुनु पर्थ्यो। निर्णयार्थ प्रस्तुत भएपछि त्यो धेरै कुरा हुनु पर्थ्यो, तर त्यो त देखिएन। त दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीजीले लोकतन्त्रको लागि त कुरा गर्नु नै हुन्छ। उहाँले भन्नुहुन्छ भिजिट भिसाको विषयमा पनि उहाँले भन्नुहुन्छ कि अन्तर्राष्ट्रिय विमानस्थलमा चढ्ने जति सबैलाई मानव तस्करी भनेर नचाहिने आरोप लगाइएको छ भन्नुहुन्छ। र उहाँले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई र राजसभाका साथीहरूलाई जसरी कटाक्ष गर्नुभयो, के के आरोप लगाउनुभयो दर्शकवृन्द, एकैछिन हामी प्रस्तुत गर्दैछौँ।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। अरबौं रुपियाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना चाहिँ जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। मेरो नेतृत्वमा सरकार गठन भएपछि विकास निर्माणका कामको गतिमा कस्तो परिवर्तन आयो, म यस विषयमा उल्लेख गर्न त्यति आवश्यक ठान्दिनँ। विगतको सरकारको काम गर्ने गति कस्तो थियो र अहिलेको सरकारको कस्तो छ, सार्वजनिक तथ्यका आधारमा आफै विश्लेषण गर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। गत महिना प्रतिकूल मौसमका बावजुद म हुम्ला पुगेँ। सडक सञ्जालले सदरमुकाम जोडिन बाँकी एकमात्र जिल्ला हुम्लाको सिमीकोट त्यस दिनदेखि सडक सञ्जालमा जोडियो। खार्पुनाथ गाउँपालिकाको चुवा खोलामा बनेको बेली ब्रिज सञ्चालनमा आएपछि कर्णाली करिडरले हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतलाई सडक मार्फत जोड्नेछ। बाँकेपारी भारतको सीमावर्ती क्षेत्र जामुनिया र हुम्लाको हिल्सा पारी चीनको सीमावर्ती क्षेत्र यस सडकले जोडिदिएपछि त्रिदेशीय कनेक्टिभिटी बढाउँछ। त्यो पुल यही सरकार आएपछि निर्माण थालेर काम सम्पन्न गरिएको हो। हाम्रो ध्यान कता छ भन्ने जानकारी दिन मात्रै मैले यो प्रसङ्ग उल्लेख गरेँ हुँ। मलाई सम्झना छ, नेपाललाई चाहिने इन्धन दैलेखको भूगर्भभित्र छ। त्यसलाई उत्खनन गर्छु भन्दा गालीको वर्षा भएको र सामाजिक सञ्जालमा टोल गरिएको। काम गर्छु भन्दा नयाँ परिणाम ल्याउँछु भन्दा पाएका गालीप्रति मलाई कुनै गुनासो गरिरहनु पर्ने केही आवश्यकता छैन। मेरो ध्यान काममा छ। तर खुसीको कुरा दैलेखमा 112 अर्ब घनमिटर ग्यास फेला परेको छ, मिथेन ग्यास, र एक वर्षभित्र त्यसको उत्पादन गर्ने गरी सरकार लागिरहेको छ। यसले इन्धनमा आत्मनिर्भरता बढाउने र विदेश जाने मुद्रालाई नेपालमै रोक्ने काम गर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीजीका यी जुन भनाइहरू छन् यसलाई खारेज गरिदिन्छन् कसले भन्दा माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाले। माधव सापकोटा भन्छन् प्रधानमन्त्रीजीले त अलिकति सोचेर विवेक लगाएर बोल्नुपर्ने हो, उपप्रधान तथा गृहमन्त्री बनाउने उहाँ आफै हो। यस किसिमका गडबडै गडबड गर्ने गडबडी मान्छे रहेछन् रवि लामिछाने भने किन त्यसरी चाहिँ गृहमन्त्री उहाँले बनाउनु भयो भनेर उल्टो प्रतिप्रश्न गर्छन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई माधव सापकोटा माननीयले। यो सुनौ।
रवि लामिछानेलाई उपप्रधान सहितको गृहमन्त्री बनाउनुपर्छ भनेर सबभन्दा धेरै बल गरेर प्रस्ताव गर्ने मान्छे नै कमरेड केपी ओली हो।
फेरि यो अस्वीकार नै गर्नुभएको छैन, पटक पटक भन्नुभएको छ मैले नै बनाइदिएको भनेर।
त्यो मैले बनाएँ भनेर हो। त्यसपछि त त्यो उहाँ आफैले दिनु पर्यो नि जवाफ। त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो विरोधाभासपूर्ण चाहिँ जवाफ दिन मिल्छ? त्यसैले त्यो मिलेको छैन उहाँको कुरा।
माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीजीको यो कुरालाई खारेज गरिदिए। उनले पत्याएनन्। प्रधानमन्त्रीजीले रासोपा र रवि लामिछानेलाई गाली गर्ने, कटाक्ष गर्ने मात्र होइन, प्रतिनिधि सभामा विकासका ठुल्ठुला कुराहरू गर्नुभएको थियो। त्यो विषयलाई फेरि खारेज कसले गर्यो? नेकपा यसका माननीय सांसद पूर्व मन्त्री प्रकाश ज्वालाले। यो पनि सुनौ।
प्रधानमन्त्रीले बोलेको कुरामा कुनै दम छैन, कुनै वास्तविकता छैन, यो हावादारी कुरा हुन्। विकास निर्माणको त मान्छेले अनुभूति गर्नु पर्यो, सुशासनको अनुभूति गर्नु पर्यो, अरूले पो देख्नु पर्यो विकास निर्माणको कुरा। उहाँले आफूले चाहिँ गीत गाएर चाहिँ विकास निर्माण भयो भन्न सकिँदैन। म सानो उदाहरण दिन चाहन्छु, जस्तो चाहिँ उहाँले सुरुङ मार्गहरूको कुरा गर्नुहुन्छ, त्यो कि उहाँको पालामा चाहिँ बनेको हो, त्यो चाहिँ त्यसभन्दा अगाडि चाहिँ सुरुङ मार्ग निर्माण भएको, अहिले उहाँले चाहिँ त्यसमा चाहिँ स्टन्टबाजी गरिरहनु भएको छ।
तपाईँलाई त थाहा छ, तपाईँ त्यससँग जोडिनु भएको मान्छे पनि हो।
म चाहिँ आफै भौतिक पूर्वाधार मन्त्री हुँ।
तपाईँ त्यस बेला हुनुहुन्थ्यो नि त मन्त्री, होइन?
त्यति बेला जति बेला हामीले चाहिँ अत्यन्त धेरै चाहिँ कठिन मेहनत गरेर बुटोल नारायणघाट सडक अगाडि बढायौँ, अब त्यो चाहिँ सम्पन्न हुने बेला भएको थियो, उहाँ आउनुभयो। यो त संयोग हो, सत्य कुरा त त्यो हो नि, दुनियाँले देखेका छन्।
माननीय प्रकाश ज्वालाको यो भनाइ त तपाईँले सुनिसक्नु भएको छ। प्रधानमन्त्रीजीको बोलीमा कसैले विश्वासै गर्दैन। सुशासनका कुरा गर्नुहुन्छ, समानताका कुरा गर्नुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भयो रे, यस्ता त सयौँ मान्छेहरूलाई पक्राउ गरिएको छ, राजनीतिक प्रतिशोध चाहिँ कसलाई भयो कसलाई भएन भन्दै उहाँले रवि लामिछानेलाई यति तल झारेर उहाँले कुराकानी गरिरहनु भएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीजीले। तर प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई एउटा घटना फेरि यहाँ जोड्नै पर्ने भयो। घटना के हो भने नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषयमा म मितेरी सहकारीको विषयमा म धेरै कुराहरू गर्न चाहन्न, तर यहाँहरूलाई न्युज पनि हेर्नुभयो होला, म स्मरण गराउन चाहन्छु। सिआइबीले, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान सकेर यो मितेरी सहकारी ठगीको विषयमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा धनराज गुरुङको संलग्नताबारे प्रमाण फेला नपरेकाले भन्दै उनी विरुद्ध मुद्दा चलाउने राय दिएको छैन। अर्थात् धनराज गुरुङले सहकारी ठगीबाट अहिले उन्मुक्ति पाएका छन्। अब हेर्नुहोस्, अब यसले के देखाउँछ भन्दाखेरि धनराज गुरुङलाई सिआइबीले क्लिन चिट दियो। सिआइबी भनेको के हो? नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो। नेपाल प्रहरीका भनेको के हो? गृह मन्त्रालय अन्तर्गत गृहमन्त्री को छन्? रमेश लेखक छन्। त रमेश लेखकको विषयमा पनि अहिले कङ्ग्रेसीहरूले एउटा कुरा भनिरहेका छन्, कहाँ उहाँको नाम कुन अनुसन्धानमा आएको छ? अख्तियारले गरिरहेको छ। अख्तियारमा विश्वास गर्ने वातावरण पनि त हुनु पर्यो पब्लिकलाई। अख्तियारका प्रमुख नै गडबडै गडबड छन्। यहाँ प्रमुखमाथि नै प्रश्न उठेको छ। कङ्ग्रेसकै माननीय सांसदले चाहिँ महाअभियोगको प्रस्ताव चाहिँ अगाडि ल्याइसकेको अवस्था छ। त यो खालको अवस्थालाई मानिदिनु पर्ने हो। रमेश लेखकको नाम चाहिँ कुनै संसदीय छानबिन विशेष समिति जसरी अस्ति कुलिङ पिरियडको विषयमा बन्यो त्यसै गरी बनेर छानबिन समितिले रमेश लेखकको नाम नलिएको भए, त्यो अवस्था नआएको भए यो भन्न मिल्थ्यो। अब समिति भनिएको छ अनुसन्धान गर्न, एउटा कर्मचारीको झुन्ड राखेको छ, यो नौटङ्की समिति राखिएको छ। यस्ता समिति विगतमा पनि बनेका छन् भिजिट भिसाका विषयमा। त यो खालको झारो टार्ने, दिउँसै रात पार्ने तर्क नेपाली कङ्ग्रेसका केही माननीय केही नेताले बोलेको पनि हामीले सुनिरहेका छौँ। त्यो लाइनमा केपी शर्मा ओलीजी पनि देख्नुहुन्छ, त्यही लाइनमा देखिनु भएको छ। त प्रधानमन्त्रीजीको नजर यस्तो छ, उहाँलाई संविधान कानुनका कुरा छैनन्, उहाँको नजरमा जे ठिक हो त्यही गर्नुहुन्छ। विगतमा पनि संसद विघटन दुई दुई पटक त्यही कारणले गर्नुभएको। त्यो अहिलेसम्म उहाँले गल्ती गरे भन्नुभएको छैन, कङ्ग्रेसले त्यो कुरालाई मानेको छ। त्यस बेला निकै बुरुक बुरुक उफ्रिन्थ्यो। त यो खालको मझधारमा आज नेपाली कङ्ग्रेस पुगेको छ। यो खालको अवस्था र यो खालको मनोविज्ञानबाट प्रधानमन्त्री केपी शर्मा ओलीजी अगाडि बढिरहनु भएको छ। उहाँको कुरा सुन्दा यस्तो लाग्छ यो सबै देशका सबै कुरा मैले प्राप्त गर्नुपर्ने हो, मैले भनेपछि सक्यो, मेरो विरोध नगर, सबै तत्त निकायमा मेरै अनुसारले अगाडि बढ्नुपर्छ भन्ने जस्तो साइकोलोजी कता कता देखिन्छ उहाँको अभिव्यक्तिहरूबाट। तर यो कुरा माननीय सांसदहरू पत्याउँदैनन्। त दर्शकबिन, यो खालको अवस्था अहिले देखिएको छ। हामीले बारम्बार भनिरहेका छौँ, रवि लामिछानेको मात्र विषय छैन, कसैको लागि पनि यो कुराहरू हुनु हुँदैन र सरकारले गरेका झुटका कुरा यहाँ प्रश्न उठ्दैनन्। रवि लामिछानेले एसी कहिले पनि मागेका होइनन्। कहिले मागे रवि लामिछानेले एसी? अनावश्यक रूपमा कारागार प्रशासन भन्छ रवि लामिछानेले हामीले एसी राखिदिएका छौँ, टेलिभिजन राखिदिएका छौँ। त्यो त रवि लामिछानेले कहिले पनि भनेको छैन। त अहिले जुन खालको कन्डिसन राष्ट्रिय मानव अधिकार आयोग कि आयुक्तको टिम, लिली थापाको टिम गएर जब त्यहाँ देख्यो, त्यहाँ देखिसकेपछि जुन खालका कन्डिसन आए, सरासर कारागार प्रशासनले झुट बोलेको देखियो। यो झुटको विषय इस्यु भएन। इस्यु भयो के रवि लामिछानेलाई 5 तारे होटलमा राख्ने हो र भन्नु सकिन्छ? मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोगमाथि प्रश्न उठाएका छन् आज। कस्तो विडम्बना हाम्रो देशमा। एउटा न्यूनतम भन्ने शब्द छ, त्यो न्यूनतम कैदीबन्दीहरूको हक छ। आज कैलालीको घटना हेर्नुहोस्, आज अन्य कारागारको अवस्था हेरौँ, अन्टसन्ट प्रयोगविहीन अवस्थामा बसेका छन् भ्यू टावरहरू। के IT पार्कको पनि समाचार हामीले देखिरहेका थियौँ, सामान किनेको छ अरबौँ रुपियाँको, युजलेस भएर त्यसै सडेर गएको छ। जहाँ जे मन लाग्यो त्यही खर्च गर्ने, जहाँ जे मन लाग्यो त्यही गर्ने, अनि त्यसको महत्त्व सिर्जना गरिदिने, अनि त्यसमा अमुक एउटा उद्देश्य प्राप्त भएपछि ब्याक भइदिने, यस्तो खालको अवस्था देखिएको छ। यहाँ विषय रवि लामिछानेको छैन, विषय अहिलेको परिस्थितिको छ कि यो परिस्थितिले देश विकास हुन्छ। प्रधानमन्त्रीजीले आज भन्नुभएको छ सुरुङ मार्ग, प्रकाश ज्वालाले भन्नुभयो त्यो त हाम्रै पालामा भएको, म पनि भौतिक पूर्वाधार मन्त्री थिएँ, जे पनि बोलिदिने। पोखरा र मुङलिङको बाटोको कुरा गर्दै हुन्थ्यो, त्यो बाटो त त्यसै बेलाको समयबाट हामीले गरेको।
त्यस कारणले गर्दाखेरिमा आज यो खालको रमिता सदनमा देखिएको छ। त दर्शकवृन्द, यहाँहरूमध्ये धेरैले हेरि पनि सक्नुभएको होला। निकिता पौडेल लामिछानेको स्ट्याटस म सम्झिन चाहन्छु। उहाँले लेख्नु भएको छ, के लेखेको छ निकिता पौडेल लामिछानेले, म पढेर सुनाउँछु, स्क्रिनमा पनि हामी देखाउनेछौँ। गृहमन्त्री त्यस्तै गरिकन सम्माननीय प्रधान न्यायाधीशज्यू भनेर लेखिएको छ र अर्को चाहिँ यो स्ट्याटसमा सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशज्यू नै भनेर लेखिएको छ। म पढेर यहाँलाई सुनाउन चाहन्छु। गृहमन्त्री रमेश लेखकजी नमस्कार। आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईँहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? न्यायालयलाई खुल्लम खुल्ला धम्क्याउने यो आँट तपाईँलाई कहाँबाट आउँछ? रूपन्देही कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र के का डरले लगाउनुहुन्छ तपाईँका सङ्गठन र संरचना? मैले केही सांसदहरूले भनेको सुनेको थिएँ, न्यायाधीशहरूलाई प्रधानमन्त्रीको, कानुन मन्त्रीको, गृहमन्त्रीको सिधै फोन जान्छ, तर त्यति बेला मलाई त्यो कुरा विश्वास लागेको थिएन। आज मैले त्यो किन विश्वास नगर्ने भन्दै प्रश्न गरेकी छिन् निकिता पौडेल लामिछानेले। उनले लेखेकी छिन्, सम्माननीय प्रधान न्यायाधीशज्यू, अब म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नाजवाफ हुन्छ, तर फैसला कहिले हाम्रो पक्षमा आउँदैन। इजलासले सोधेको प्रश्नको जवाब सरकारी पक्षले कहिले दिन सक्दैनन्। इजलासमा उपस्थित सबैले प्रश्न देख्छन्, सुन्छन्, तर प्रत्येक अदालतमा आदेश आउने बेलामा अनेक अस्वाभाविक गतिविधि देखिन्छन्। दिउँसो बहस सकिँदा पनि आदेश आउन रात पर्छ, घन्टौँ लाग्छ, कपी पेस्ट हुन्छन्, पेन ड्राइभ हुन्छ, मिडिया ट्रायल हुन्छ, न्याय परिषदमा उजुरी पुग्छ, अस्वाभाविक मानिसहरूको आवत जावत चल्छ अनि बहसको ठिक विपरीत आदेशहरू आउँछन्। दुई तिहाईको सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो खुल्लम खुल्ला अन्याय विरुद्ध म कहाँ जाउँ? न्यायका दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले जे भइरहेको छ के सही भइरहेको छ? आफ्नै देशको न्यायालयलाई कसरी विश्वास नगरौँ? विश्वास गरौँ भने गृहमन्त्रीको कोठामा बसेर न्यायालयलाई धम्काउने पत्र तयार हुन्छ। यो सब हेर्ने कसले? न्याय दिने कसले? हप्तै पछि 3-4 वटा उच्च अदालतमा पेशी चढ्छ, कता लड्नु कता सार्नु बेहाल भएको छ। फलानुको बेन्चमा पर्यो भने त बर्बाद हुन्छ भनेको सुन्छु। न्यायाधीशको सरुवा बढुवा छ, त्यसैले न्याय दिन आँट गर्दैनन् भनेको पनि सुन्छु। बढुवाको मुखमा हामीलाई न्याय दिएर दुई तिहाईको सरकारसँग पङ्गा लिन आँट गर्ने को होला? न्यायालयको यो हरिबिजोकले यो देश कसरी चलेको छ भन्ने कुराले म आश्चर्यचकित परेको छु। उस्तै दुरुस्तै आइडेन्टिकल केसमा सर्वोच्च अदालतले समेत मान्छेलाई धरोटीमा छोड्नु भन्ने नजिर स्थापित गरेको छ, तर त्यसका विपरीत एउटा रवि लामिछाने चाहिँ थुनिएको थुनियै छ। पेशी चढेकै दिन न्याय परिषदमा उजुरी गएपछि अदालतमा स्वतन्त्र बहस गर्ने वातावरण कसरी बन्ला? आम मान्छेले बुझेका छन् तर व्याख्या गर्न सक्दैनन्। व्याख्या गर्न सक्नेहरू रवि लामिछानेलाई राखेको काल कोठरीमा एसी छ कि कुलर छ कि पङ्खा भन्ने बहस गरिरहेका छन्। हामी देशमा मान्छे बसेन भनेर पिर गर्छौँ। को बस्न चाहन्छ यो अन्यायी समाजमा? को बस्न चाहन्छ यो अन्याय विरुद्ध बोल्न नसक्ने समाजमा? को बस्न चाहन्छ व्यक्ति हेरी फरक फरक न्याय दिने यो समाजमा? मेरो श्रीमानमाथि लागेका सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र छन्। कुनै एउटा पनि मुद्दा हदम्यादमा छैनन्। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशका सबै निकाय एउटै रावणका फरक फरक टाउका हुन्। उहाँले त्यसो भने पनि म चाहिँ लड्छु, न्याय पाउँछु पाउँदिनँ भन्ने कुराको परवाह नगरी म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढक्याउँछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला। सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँको कार्यकाल बाँकी छँदै आफ्नो कार्यकालमा भएको खुल्ला अन्यायबारे सोच्नुहोला। कार्यकाल सकिएपछि छाप्ने पुस्तकले न्याय दिँदैन, कार्यकाल छँदै लेखेको आदेशले दिने हो न्याय।
अस्तिका दिन हाम्रो मुद्दा चलेको बेलामा गरिएको उजुरी र मिडिया ट्रायलका कारण न्यायालयमा पारिएको दबाब विरुद्ध म न्याय परिषद जान्छु र स्वतन्त्र न्याय सम्पादनमा बाधा पुगेका बेला न्याय सम्पादन भएको रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध म उच्च अदालत बुटवल पनि जान्छु। न्याय पाउँछु पाउँदिनँ थाहा छैन, तर म जान्छु। अन्तर्राष्ट्रिय अदालत पनि जान्छु, न्याय नपाउन्जेल लड्छु। यो स्ट्याटस हो निकिता पौडेल लामिछानेको। अब यो स्ट्याटसमा धेरै कुराहरू आएका छन्। निकिता पौडेल लामिछानेले अन्तर्राष्ट्रिय अदालतमा पनि म जान्छु भन्ने कुरा गरेकी छिन् र मलाई सहयोगको चाहिएको छ, को हुनुहुन्छ मलाई सहयोग गर्ने भन्ने त्यो खालको याचना र अपिल पनि निकिता पौडेल लामिछानेको छ। त दर्शकवृन्द, यो खालको परिदृश्य आज हाम्रो देशमा देखिएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी पनि के भन्छौँ भने यदि प्रहरी प्रशासन, हामीले बारम्बार भनेका छौँ, न्यायालय र मिडिया, हामी मिडिया पनि भन्छौँ, यी तीनवटा क्षेत्र यदि मजबुत हुने हो, निष्पक्ष हुने हो, इमान्दारिता हुने हो, लोभ लालच नराखिकन जे हो त्यसैमा यदि हामी तीनवटा क्षेत्र एक ढिक्का भएर हिँड्ने हो भने देशमा कायापलट हुन्छ। हामी दावाका साथ भन्छौँ, यो तीनवटा क्षेत्र मिलिसकेपछि जतिसुकै फटा पाखण्डी नेता आए पनि केही लछारपाटो लाउन सक्दैन। मिडिया, प्रहरी, न्यायालय स्वच्छ उद्देश्यका साथ, इमान्दारिताका साथ एक हुने हो भने कुनै पनि देशमा सबै कुरा ठिकठाक हुन्छ। यो हामी दावाका साथ भन्न सक्छौँ। निकिता पौडेल लामिछानेको याचना यो यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हस्त दर्शकवृन्द, आजका सामग्रीहरू यस्तै यस्तै छन्, हेर्दै जाउँ हाम्रो मुलुक कसरी अगाडि बढ्छ। प्रधानमन्त्रीजी सेटिस्फाइड हुनुहुन्छ, यसैलाई विकास मान्ने हो भने प्रधानमन्त्रीजी अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो अब जति गर्नुपर्ने त्यति गरेर सकिएको छैन, राम्रो गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, मन्त्रीहरूलाई पनि कराउँदै हुनुहुन्थ्यो। तपाईँ त बडा यसरी बोलिदिन थाल्नुभयो भने अब योभन्दा माथि चाहिँ यो मुलुक नपुग्ने रहेछ भन्ने कुरा स्पष्टै भयो। कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि आफ्नो प्रधानमन्त्रीको कुर्सीको दिनगन्ती बाहेक अरू कुनै कुरामा चासो रहेनछ भन्ने कुरा पनि लगभग स्पष्टै भयो। कङ्ग्रेसहरू पनि भन्थे गर्न सक्ने जति गरिएन, गर्न सकिएको छैन, थप गर्नुपर्नेछ, अझै गर्नुपर्नेछ भन्दै थिए। अब यो खालको स्थिति देखिएको छ, प्रधानमन्त्रीजीले यसरी बोलिरहनु भएको छ। हस् दर्शकवृन्द, अब धेरै कुरा के गर्ने, लामै भइसक्यो होला भिडियो पनि। आजको भिडियो यति नै, फेरि अन्य विषयहरू लिएर अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ। अहिलेको यो सामग्रीबाट, यो भिडियोबाट, यो एपिसोडबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।